पर्ने उँधो।
कसम दिन्छु।
होइन।
नहुने थियो भए तापनि सम्पूर्ण विदेशको
के भएछ?
र विद्यार्थी।
ल ठिक छ।
अ।
यहाँ पो ठिक्क ठिक्क छ त बराबरको। गेडागुडी चाहिँ ठिक भएछ। हेलो, हाई, नमस्ते, welcome back to this YouTube channel. हाम्रो नुलाम्बुङ ब्याकग्राउन्डमा छ होइन। आज चाहिँ हामीले अलिक फरक ठाउँबाट भिडियो गर्दैछौँ है नानी। कहाँ जाँदै गरेको हामी भनिदेऊ न एकचोटि। तिम्रो स्कुल के को लागि? कार्यक्रममा के हेर्ने? ए भाइ भलिबल खेल्न आएको हो? ए ल, भाइ भलिबल खेल्ने खेलाडीहरू पनि आउनु रहेछ। सो हामी चाहिँ तिम्मा स्कुल जाँदैछौँ यहाँनिर कार्यक्रम हेर्नलाई। आज चाहिँ त्यहाँ कतिको रमाइलो हुनेछ होइन, त्यहाँको भिडियो मिसहरू डान्स गर्नुहुन्छ भने थोरै थोरै देखाउँछौँ, किनकि गीतको कारणले कपिराइट इस्यु आउँछ होइन। सो त्यहाँको एक्टिभिटिजहरू आज देखाउने प्रयास गर्नेछौँ, भिडियो हेर्दै गर्नुहोला। हामी चाहिँ यहाँ बाटोमा रोडमा तल जाँदैछौँ है भर्खर। अब वहाँ पुगेपछि कति बेला हुन्छ भिडियो हेर्दै गर्नुहोला। हाम्रो लाम्बुङ आउँदैछ रहर गरेर है। यो चाहिँ हाम्रो घट्टे खोलामा आइपुगेको, तर घट्टे खोला त सुकेछ हौ अहिले त। बर्खा त, तर यहाँ पनि पानी आउँछ नि दर। यो चाहिँ खोलातिर कुलोतिर पानी लगेर सुक्यो यहाँ चाहिँ अहिले। हामी चाहिँ यहाँ यो रोडमा जाँदैछौँ, यस्तो ग्राभेल रोड है। ए होइन होइन, नुलाम्बुङको जुत्ता ठुलो भएर ए लड्छ है। हामी चाहिँ सर्टकटबाट आएको दर्शकवृन्दहरू, यतै रोड होइन। अब जाने चाहिँ यतापट्टि। ल हिँड्यो हिँड्यो। यो बाटोमा बाइकमा ठोकिन्छ हौ राति हिँड्दाखेरि गाडीहरू। अलिक साइड लगाएर राखौँ न है। ल ल दर्शकवृन्दहरू, यहाँ चाहिँ तिनमा जाँदै गरेको यो राति आउँदा प्रायः यहाँनिर के यो लेगा ठोकिन्छ ठोकिन्छ देखेर हामी चाहिँ यहाँ जाँदैछौँ अहिले चाहिँ। त्यहाँ एउटा सानो ढुङ्गा थियो क्या, त्यसले डिस्टर्ब गरेको गरेको जस्तो लाग्थ्यो मलाई चाहिँ। किन भन्दाखेरि चाहिँ त्यहाँ यो बाटो प्रायः बाइकमा आउँदाखेरि यसो लेगा ठोकिन्छ कि भने कहिलेकाहीँ यो घङ्ग्राङ र घुङ्ग्रुङ ढुङ्गा छ, उछिरी जाँदा त्यहाँ ड्याममा परियो भने त है कस्तो होला त। त्यही भएकोले गर्दाखेरि पन्साइदिएको नि, नाटक गऱ्यो भन्नुहुन्छ होला फेरि, नाटक त होइन।
म बोल्दैछ।
समस्या। अब चाहिँ हामी आइपुग्न आँट्यौँ नि त, पर स्कुल हो।
ऊ आदि देखेँ मैले।
देखिँदैछ हो।
टुप्पीमा म जान्छु नि अब।
कहाँ?
टुप्पीमा।
हैट, लडिन्छ।
लडिँदैन।
लड्यो भने के हुन्छ त्यहाँ?
हुन्छ।
एकैचोटि कार्यक्रम सुरु भइसकेछ हौ।
कप हो तयार
ल दर्शकबिन्दुहरू, यहीँ स्कुल आइपुगेँ है।
प्रिन्सिपल।
साहेबमा पढ्ने।
गर्छन्। यहाँबाट भव्य
अब यहीँ त्यही बस्नुपर्छ मलाई भनिरहेको थियो, तर यहाँ म एउटा अभिभावकको नाताले गर्दा म यहाँ आएको हुँ। र हाम्रो विद्यालय भनेको त्यो गेमभन्दा महत्त्वपूर्ण कुरा हो।
हिँड्यो नानी, ल
विद्यालयले सदा
सजाएछ अलिअलि त। ल स्कुल छेउमा हामी चाहिँ आइपुगेका छौँ दर्शकबिन्दुहरू।
अनि छिर्दा के हुन्छ?
हजुर कहाँ
छिर्दा के हुन्छ? छिर्दा के हुन्छ?
छिर्दा केही पनि हुँदैन, आइपुगेको छौँ होइन। यहाँदेखि त्यो माई त टेम्पो र भाइको रहेछ।
ऊ त्यो छिर्दा
अहिले भएर साँच्चै रिछिबुङको पैसा दिइराख्नु पर्ने उँधो।
कसम दिन्छु।
होइन, यो गेटमा आइपुग्यो है दर्शकबिन्दुहरू। ल तिम्मा मावि
मामा।
अध्यक्षज्यूले त थोरैमै सक्नु
यसरी सकेभर हामीले कार्यक्रमहरू जुधाउनु नहुने थियो भए तापनि अब जति खेल खेले पनि, फुटबलै खेले पनि, भलिबलै खेले पनि, जे गरे पनि शिक्षाभन्दा ठुलो संसारमा केही हुन सक्दैन भन्दै कार्यक्रमलाई अगाडि
के भएछ है। सबैजना यतै जाउँ न त हामीले। कार्यक्रम हुँदै रहेछ यहाँनिर चाहिँ दर्शकबिन्दुहरू।
सहरमै बस्नु भएर पनि आफ्ना मन, आफ्ना पटक, आफ्ना विभिन्न सङ्घ संस्थाहरूलाई गाउँमा बसेर मजाले चलाउनुपर्छ।
विद्यार्थीहरू यतिजना है। यतिजना छ है माविको विद्यार्थी।
यहाँको संस्कार संस्कृति शिक्षाका विभिन्न क्षेत्रहरूमा अगाडि बढ्नुपर्छ, चौतर्फी अगाडि बढ्नुपर्छ। र यो विद्यालयको उहाँ एकदमै कोष
बलिराज राई प्रमुख अतिथि, उहाँ चाहिँ चन्दा सहयोगी हुनुहुन्थ्यो पहिला।
धन्यवाद भन्दै म कार्यक्रमलाई अगाडि नै बढाउँदैछु। यस्तै गरी विशेष अतिथिहरूको आवश्यकता पर्छ। यस्तै गरी विशेष अतिथिमा हाम्रा सप्तकन्या प्राविको हाम्रो मिलन राईज्यूले पनि विशेष अतिथिको भूमिका निर्वाह गरिदिनका लागि हाम्रो विद्यालयको। यसै गरी हाम्रा शिक्षक अभिभावक सङ्घका अध्यक्ष हुनुहुन्छ। ठाउँ छ, ठाउँ छ। कृष्ण धर्म अक्षकोषको प्लस भरै जोड्ने सूचना गर्दै म कार्यक्रमलाई अरूले हाम्रा ललिता मिस, सन्तोषी मिसले अथवा अन्य हाम्रो मुना ल तयार गरेको थिएँ होइन, सामानहरू ल्याउँदै दिनु। त्यो पाराले चाहिँ भएन कार्यक्रम, नत्र भए अब यहाँ अध्यक्षज्यूको साटिएछ कि के हो नि मिसहरू
ल यहाँनिर ब्याज आयो,
अभिभावक शिक्षक र विद्यार्थी, अभिभावक शिक्षक र विद्यार्थी,
हेर्नुहोस् है एकचोटि, ल्याउनु भएन त। ल ठिक छ।
शिक्षकको ज्योति, शिक्षकको ज्योति, श्री तिम्बा मावि, श्री तिम्बा मावि। धन्यवाद।
3 र 6 को बिचमा हाम्रो उपस्थिति कस्तो छ भन्ने त अब बसाइ व्यवस्थापनले नै बताउनेछ। 3 को यता लक्ष्मण भाइ, यसमा 3 र 6 को यसमा भन्दै ल बाजागाजाहरू सुरु गरेर हामी सबैलाई आउँछ नै राष्ट्रिय गान गाउनु। अब जसलाई आउँदैन विद्यार्थीहरूले गाउँछन्, हामीले पछ्याइदिउँ। ल छोडिदिनुहोस्, मिसहरू भरै गरौँ है।
नेपाली स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
धन्यवाद। जस बाजागाजाको तालमा
माध्यमिक विद्यालय ट्याम्केमयु गाउँपालिका 1 तिम्मा भोजपुर 56औं वार्षिक उत्सव तथा अभिभावक दिवस मिति 2082 फागुन 29 गते। धन्यवाद।
आफ्नो आफ्नो साथी साथी
ल दर्शक मित्र, यहाँ चाहिँ यो तातो आलु खेल अरे यो अभिभावकहरूलाई विशेष रमाइलो गरी।
साथी साथी अलिक साथी साथी हात समाउनुहोस् न, समाउनुहोस्, अप्ठ्यारो नमान्नुहोस्, हात समाउनुहोस्, खुल्नुहोस्। तपाईँ किन विद्यार्थीलाई दिनुहोस्, बढी पनि आउनुहोस्, बढी देमा उता नानी पनि आउनुहोस्, अनि उँभो जानु
बसौँ भाइ बसौँ, मिल्छ नि खेल्न त होइन, खेल्न मिल्छ नि यो भाइ। तातो आलु, आलुले पोल्ने छ है, आलुले।
समीक्षा राई पनि आउनुहोस्, उँधो लाम्चो हुनुहोस्, लाम्चो जति पुग्छ। डोलो खोज्नु भएन नि त, मिलाउनु पर्यो। जहाँ समस्या त्यहाँ समाधान हुन्छ हाम्रो चाहिँ। रुपिला सबै आउनुहोस्, सबै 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 तपाईँहरू आउनुहोस्। के बिराम हुनुहुन्छ? दिने, आफू पनि खाने, अरूलाई पनि अघान्जेल खुवाउने। ल यहाँबाट रोकियो बाहिर जान्छन्, साना बच्चाहरूले भन्छन् मऱ्यौ भन्छ होइन, मर्छन् है। हो यहाँ उहाँ निस्किनुहुन्छ होइन, त्यस्तो हुन्छ।
ट्राई यो।
नलिने सकेभर चलाक हुनुपर्छ है। नाच्नुहोस् न, खोइ धिङताङ बाज्यो तिम्रो माविमा। हो तातो आलु खेल एकदमै यो स्वागत है अभिभावकज्यूहरूलाई।
है, अरूलाई मात्र दिने होइन। रोकिदिनुहोस् यो।
अरू अध्यक्षज्यू नै पो जानुभएछ त नि।
अध्यक्षज्यू सबैभन्दा उहाँले ठुलो आलु खाएर जानुभयो। अध्यक्षज्यू पनि हुनुहुन्छ कमल राई।
ल सुरु गरौँ, सुरु गरौँ अब। ल भयो भयो, फेरि सर भयो, सुरु गरौँ ल।
हो ल है आलु।
अब चाहिँ फाइनल गेम।
एकजनाले त खाइसक्यो।
अब कतिजना? 1, 2, 3, 4, 5, 6 जना, 6 जना हुनुहुँदो रहेछ। 5 जनामा झर्नुभयो अब चाहिँ। चारजना।
बिस्तारै है, फ्याँक्ने होइन है। टाढा टाढा टाढा।
टप 3 हुनुभयो अब। तेस्रो ल।
दुईजना। दुईजना बाँकी छ ल।
पास खेल्नु तल्लोपट्टि माथिल्लोपट्टि पास ल।
आएछन्।
ल उहाँले फर्स्ट ल्याउनु भयो। फर्स्ट, ताली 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 ल।
मणिकला राई स्वागत खेलमा दोस्रो मिनु राई त्यसलाई खोलेर जिम्मेवारी दिएर बितिसक्नु भएको छ। उहाँहरूको मान सम्मान गरिरहेका छौँ र अभिभावक मित्रहरू पनि माल्यार्पणको लागि सरिक भइदिनु होला।
नाचगान हुने रहेछ यहाँनिर चाहिँ।
पूर्वै रमाइलो हेर्दै हुनुहुन्छ हजुरहरूले हाम्रा भोलिका नृत्यकारहरू हुन्।
दर्शकहरू, यहाँनिर चाहिँ यो बालबालिकाहरू नानीहरू नाचिरहनु भएको छ। चारजना नानीहरूले पूर्वै रमाइलो भन्ने गीतको यो बिगिनिङ पार्ट ट्युनिङमा नाचिरहनु भएको छ। यो नाच कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु हुन अनुरोध छ होइन। यो चाहिँ मैले कपिराइट इस्यु आउने हुनाले यो भोइस ओभर गर्दैछु। यो हाम्रो श्री तिम्मा मावि तिम्मा टेम्केमोइङ 1 भोजपुरमा भएको यो नृत्यको यो एक झलक हो दर्शकवृन्द है।
वार्षिक उत्सवमा मैले पनि भाग लिन पाउँदा अत्यन्तै खुसी लागेको छ र मैले बोल्ने कविताको शीर्षक रहेको छ मेरो देश नेपाल। मेरो नेपाल हाम्रो देश क्या राम्रो, जन्मेको भूमि हो, यही माटोको रस पोषले जीवन हुर्कियो। पूर्व पश्चिम मेची र काली सिमाना कोरेको, दक्षिण तराई उत्तरतर्फ हिमाल टल्केको, हिमाली लेस पहाडी भेग तराई हरियो, सगरमाथा शिरमा लिई हाँस्दछ सदा यो। गण्डकी कोशी कर्णाली यहाँ सरल सदा है, सुन्दरताले यो प्रकृतिको लोभिन्छ मन नै। नौरङ्गी डाँफे मयुर नाच्छ कोइली गाएर, रङ्गी बिरङ्गी फुल गुराँस छहरा छाँगा वन र पाखा नदी र किनार, नेपाल हेर डाँडा र टाढा जङ्गल झार हजार। हस्त, धन्यवाद।
ल धन्यवाद प्रज्वल भाइ।
मिसहरूको अब चाहिँ नाच यहाँनिर
ल, प्रविधिमा सहयोग गर्दै हुनुहुन्छ हिमाल सरले। हेलो। अब विद्यार्थी भाइहरू पनि गीत गाउँछ भनेर चाहिँ सूचना आउँदैछ।
नबनाउनु खाली आज हाँसेका छौँ फेरि रुनु पर्ला भोलि। यही कहिले टाढा नहुने माया मदेखि हामी यताबाट भोलि सीमा गई चढाउनु अनि भेटी मेरो मनले चाहेको तिमी नै हो खुसी। मलाई तिम्रो यादमा मजाएर राखिरहनु सधैँ। म चाहिँ तिमीलाई मेरो भन्छु, तिमी भन्नु मेरै। तिम्रो लागि रगत जिन्दगी यो सबै मबाट। तिमी बाहेक त म कसैलाई नि चाहन्न। तिमीलाई मन परेको मान्छे अरू कोही चाहन्न।
अब दोसल्ला ओढाई प्रमाणपत्र प्रदान गरी सम्मान गरिदिनु हुन दुईजना हाम्रो विवेचक अध्यक्ष र सदस्यज्यूलाई मैले अनुरोध गरेँ।
ल दर्शकवृन्दहरू, उहाँहरू चाहिँ हाम्रो भोटेको साम्पाङ समाजबाट अक्षय कोष स्थापना गरिएको थियो।
प्रमाणपत्र चाहिँ विवेचक अध्यक्षज्यूले दिइदिनु हुन मैले अनुरोध गरेँ र दोसल्ला चाहिँ हाम्रो सदस्य, महिला सदस्य विमला राईज्यूलाई मैले दोसल्ला ओढाउनको लागि चाहिँ अनुरोध गरेँ। टिका लगाइदिनु हुन पनि मैले अनुरोध गरेँ उहाँलाई।
र यो चाहिँ गरिएको थियो अनि उहाँहरूलाई सम्मान गरिँदैछ।
र यो अरू जनले पनि थपिदिनु हुन पनि मैले अनुरोध गरेँ।
ल, सेवा गर्नुभएकोमा मुरी मुरी धन्यवाद छ है तपाईँहरूलाई सम्मान। ल
हामी यसै विद्यालयको वार्षिक रूपमा हाम्रो वार्षिक कार्यतालिकाको तालिकीकरण अनुसार विभिन्न अतिरिक्त क्रियाकलापहरू हामीले विद्यार्थीहरूलाई गराएका थियौँ। कुनै बौद्धिक परेको छ।
ल, स्पेलिङ कन्टेस्ट कम्पिटिसन प्रोग्राम गराइएको थियो 8/5मा, मङ्सिर 5 गते। ल, प्रतीक्षा राई, मिप्सन राई, सरस्वती राउत, रतन बुङ राई प्रथम। ल, युच्छुबुङ राई, विक समृद्धि राई सरल दर्ना द्वितीय दोस्रो स्थान हासिल।
प्रथम पुरस्कार स्पेलिङ कन्टेस्टको दर्शकबिनहरू, स्पेलिङ कन्टेस्ट
आउने आउने प्रतिनिधि आउने। ल युच्छु आउँदैछ।
सेकेन्ड दोस्रोको पुरस्कार रहेछ यो चाहिँ।
ल नमिता राई, खिम्बुङ राई, अनुष्का राई, छेनबुङ राई तृतीय स्थान हासिल।
स्पेलिङ कन्टेस्ट third.
ल spelling contest Competition programme गराइएको थियो। गायत्री बहिनी भविष्यका हाम्रा साहित्यकारहरू हुन्, उज्जवल भविष्य छ। दोस्रो युच्छुबुङ राई कक्षा 10 कवयित्री बहिनी। राई प्रथम आधारभूत, अनिसा विक दोस्रो कवयित्री, ल तेस्रो कवि भाइ प्रज्ञान राई, प्रज्ञान राई कवि भाइ। 16 गते 26 गते सरी गराइएको थियो। ल वक्तृत्व कलामा निमावि तहका प्रज्वल भाइ हाम्रा प्रखर भविष्यका वक्ता हुनेछन्, भविष्यका हाम्रा नेताहरू।
किसानी प्रज्वल भाइ है, राम्रो वक्ता रहेछ।
दोस्रो वक्ता समृद्धि राई भाइ वक्ता सायाबुङ राई, सायाबुङ राई छिटो आइदिनु होला।
वक्तृत्व कला ओपन स्पिच कम्पिटिसन थर्ड हाम्रो साहेबुङ रहेछ।
मावि तह सायाबुङ राई, ल हाम्रा वक्ता तेस्रो भाइ। मावि तह वक्ता बहिनी रहेकी छिन् युच्छुबुङ राई प्रथम, दोस्रो छेनबुङ राई, एकै घरकाले नेता बनेका छन्। दोस्रो छेनबुङ रहेछ, तेस्रोलाई छ कि छैन?
के भयो?
सरी, मैले दोस्रोलाई तेस्रोलाई दोस्रो बनाएको छु। छेनबुङ राई, अनुष्का, नमिता, एलेक्सन, प्रकृति, पारुहाङ। ल तेस्रोमा भाइ आइसकेका छन्। ल सायाबुङ राई तेस्रो स्थान। ल धन्यवाद।
ल हाम्रा मिस ललिता मिश्र छेन्बुङ राई।
फेरि पुरस्कार वितरण दर्शकबिनहरू क्लास वाइज है।
रिचिबुङ राई कवीरले पनि welcome गरौँ। सुहाम राई तेस्रो, सुहाम राई तेस्रो, रिचिबुङ राई दोस्रो, रिचिबुङ राई, रिचिबुङ राई, पारुहाङ राई, प्रीति राई, प्रशान्त राई 2 देखि 3 मा जानु। पारुहाङ राई, अङ्कित राई, अङ्कित राईको छैन, कसले जिम्मा लिइदिनुहुन्छ? अङ्कित राई नजिकै को हुनुहुन्छ? समृद्धि राई दोस्रो, खिम्बुङ राई तेस्रो। 7 देखि 8 मा जानुहुने भाइ बहिनीहरू छन्। अनुप राई प्रथम, एलेक्सन राई दोस्रो, एल्भिन राई तेस्रो। 8 देखि 9 मा जानुहुने भाइ बहिनीहरू।
प्रापक चाहिँ अनुष्का राई। अनुष्का राई कक्षा 9मा अध्ययनरत बहिनी, अनुत राई कक्षा 8मा अध्ययनरत भाइ हुनुहुन्छ। यसको नगद रु 1500 को दरले हाम्रो मिलन सर विशेष अतिथिबाट हस्तान्तरित हुँदैछ।
पुगेन।
आइदिनु होला। अनुष्का राई मम्मी आउनुभयो। ल, यसको नगद रु 1500 सहित प्रमाणपत्र उहाँले पाउनु भएको छ। यस्तै गरी अनुत राई छात्र भाइ
सुबली नजिकबाट आउनु।
रामस्वामी साम्पाङ राई अक्षकोश स्मृति पुरस्कार 1500 को जनाई दरले र प्रमाणपत्र अनुत राई। ल, मिलन सरले नै जिम्मा लिइदिनु भयो, धन्यवाद। यस्तै गरी 2मा रहेको छ ब्रह्मचारी प्रेम साम्पाङ राई अक्षकोश स्मृति पुरस्कार 2065। यसको विधा मावि तहमा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने, सबैभन्दा धेरै अङ्क ल्याउने भाइ र बहिनीलाई हामीले छनौट गरेका छौँ, राखिएको छ यसको विधा अनुसार। यसको राशि रु 1500को दरले नै रहेको छ। छात्र तपाईँहरूको लेख होइन यो, छात्र उज्जवल राई र उल्टो छात्रा सिर्जना तामाङ छन्।
सिर्जना तामाङ।
ल, मिलन सरले नै प्रदान गर्नुहुन्छ यसको राशि। ल, उज्जवल राईको को हुनुहुन्छ? रूपमिला आइदिनु होला। उज्जवल राईको को हुनुहुन्छ अर्को बारीको? ल, उज्जवल राईको। ल, सिर्जना तामाङको आमा आउनुभएको छ। ल, धन्यवाद। यस्तै गरी क्रम 3मा रहेको छ हर्कबहादुर सामसङ राईपाछा स्मृति अक्षकोश पुरस्कार, राईपाछा स्मृति अक्षकोश पुरस्कार 2066। यसको राशि 1500 को दरले नै रहेको छ। यसको चाहिँ ल मैले नै धन्यवाद मिलन सरलाई।
हाई दाजु, मिलन सरको भ्लगमा तपाईँलाई welcome.
Anushka Rai
खाजा खाने कार्यक्रम हुँदो रहेछ है। ल
छ। पञ्चकुमारी राई अक्षकोश स्मृति पुरस्कार 2081 विद्यालयको सङ्गीतलाई वार्षिक रूपमा ग्राह्यता दिने भन्नेमा छ। यसमा नाम टिपेन होइन, ल यसको पुरस्कार वितरण चाहिँ निर्मला राईज्यूबाट हस्तान्तरित हुँदैछ।
ल बस, खाजा खाने भने चिउरा खाने भने नानी खाने
अनिसा विक, अनिसा विक, अनिसा विक, विक, सुनिता विक बहिनीहरू आउँदैछन्, कला पस्किँदैछन्। खाजाको साथमा हामी।
गाउँले गाउँले पर्छ यहाँ। अँ सँगै जानुपर्छ है बुहारी, त्यहाँ पर एकछिन जानुपर्ने। लु छिटो खाऊ, गम कि गम नानी।
दाजु ढुट्टु चियर लिएर आउनु नि मेरो गफ सुन्दै।
के चाहिँ?
यहाँ आउनु न, मेरो कुरा गफ पनि।
तेरो गफ त सुन्दा खै म त।
लु खाऊ खाऊ नानी दुईजनाले। यहाँ पो ठिक्क ठिक्क छ त नि बराबरको। नानीहरू त हेलो लेखेर छ टाउकोमा हो। खै थाल ल्याउ न त, थाल नि त खाजा।
हामी चाहिँ खाँदैछौँ।
भोक लागेको बेला धेरै नबोल्नु, पहिले खाइसक्ने अनि बोल्ने हो।
हो, चम्ची अर्ग्यानिक।
गेडागुडी चाहिँ ठिक भएछ।
कस्तो मिठो छ हौ गेडागुडी त। भोटनुङको चाहिँ मुमा चाहिँ ल्याऊ हौ।
कोचिया म
उता मोको सोने टितोरा।
सिपालु रहेछ साथी।
होइन, मजाले मु चामा थोकाल पाउसा र अनि दुई तिन छाका छ। अन्डा बमला गेरेको।